नेपालगञ्ज उपमहानगरवासीहरूले का सुझाव सङ्कलन गरेर आगामी दिनको कार्ययोजना तय गर्दै आएको छ र सोहीको निरन्तरता स्वरूप आज हामी आर्थिक वर्ष 2075-76 को अन्तिम सार्वजनिक सुनवाई गर्न गइरहेका छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाको तर्फबाट र बासको तर्फबाट हार्दिक स्वागत गर्दछु। सार्वजनिक सुनवाई एउटा जवाबदेहिता अभिवृद्धि गर्ने र जवाबदेहिता प्रकट गर्ने एउटा महत्त्वपूर्ण कार्यक्रम हो। कुनै पनि जिम्मेवारी कसैले न कसैले दिएको हुन्छ, त्यो दिएको जिम्मेवारी जसले जिम्मेवारी दिएको हो त्यो जिम्मेवारी दिने व्यक्तिहरूप्रति जवाबदेहिता प्रकट गर्नु वास्तविक रूपमा सरकारवालाको जिम्मेवारी रहन्छ। त्यही अन्तर्गत यो सार्वजनिक सुनवाई कार्यक्रम नियमित रूपमा र निरन्तर हुँदै आएको छ। वास्तवमा सार्वजनिक सुनवाई कार्यक्रमले आम नागरिकहरूलाई आफूले गरेका कामहरूको बारेमा जानकारी गराउने, आफ्नो कामहरूको सार्वजनिकरण गर्ने र आफूले गरेका कामहरू र आफूले गरेका कार्य सम्पादनका विषयमा पृष्ठपोषण सङ्कलन गर्ने, यसको मुख्यतया दुईटा उद्देश्य रहन्छ र त्यही उद्देश्यमा रहेर यो कार्यक्रम आयोजना गर्ने गरिन्छ। खास गरी प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र हामी जे भनौँ, यसको मुख्य ब्युटी भनेको अभिव्यक्ति स्वतन्त्रता, प्रेस स्वतन्त्रता र सूचनाको हक, यो तिनवटा हकलाई प्रत्याभूत गर्ने काम गर्छ यी शासन प्रणालीले। यो शासन प्रणालीभित्रको एउटा सुन्दर रूप भनेको छलफल हो, बहस हो, आफूलाई लागेको कुराहरू भन्न पाउने हो। त्यो कुराको प्रत्याभूति यो सार्वजनिक सुनवाईले गर्दछ। यो सार्वजनिक सुनवाईमा आज यहाँहरूले नेपाल महानगरपालिकाले प्रदान गर्ने सेवा र सुविधाका बारेमा आफ्ना कुराहरू राख्नुहुनेछ, जवाबदेही वक्ताले उत्तर दिनुहुनेछ र त्यसपछि हामी समस्या समाधानका लागि छलफलका आधारमा केही प्रतिबद्धताहरू जारी गरेर यो कार्यक्रमलाई हामी सक्नेछौँ। यो कार्यक्रममा सहभागी हुने जवाबदेही वक्ता र सहभागीहरूलाई स्वागत गर्दै बिदा हुन्छु। धन्यवाद।
अगाडि बढ्दै नेपालगञ्ज उपमहानगरपालिकाले प्रदान गर्ने सेवा र सुविधाको प्रभावकारिताका विषयमा यसभन्दा अगाडि हामीले दुईवटा सर्वेक्षण हामीले गरेका थियौँ। एउटा नागरिक प्रतिवेदन पत्र भनेर नगरपालिकाको विभिन्न वडाहरूमा गएर हाम्रो साथीहरूले 50 जनाहरूको अभिमत सङ्कलन गर्नुभएको छ भने नेपालगञ्ज नगर उपमहानगरपालिकामा सेवा लिएर फर्किँदै गरेका 50 जना सेवाग्राहीहरूलाई भेटेर उहाँहरूको के छ त अभिमत भनेर त्यो सङ्कलन गरेको छ। सो प्रतिवेदनको नतिजा प्रस्तुतितर्फ जाँदै म सो प्रस्तुत गरिदिनका लागि बासका सिएफए रविन्द्र बोहराज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नागरिक प्रतिवेदन पत्र प्रत्येक नागरिकको घरैमा गएर बासका सँगसँगै साथीहरूले सङ्कलन गरेको तथ्याङ्क। सेवाको सन्तुष्टिको बारेमा प्रश्न गरिएको थियो। तपाईँ समग्र महानगरपालिकाको कामप्रति कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट छु भन्नेमा 20%, ठिकै भन्नेमा 71%, असन्तुष्ट भन्नेमा 9% अभिमत प्राप्त भएको छ। त्यसै गरी नियमितताको सम्बन्धमा सोधिएको प्रश्न थियो। नागरिक प्रावधानमा उल्लेख भएअनुसार तपाईँले प्राप्त गर्नुपर्ने सेवामा लागेको समयप्रति कतिको सन्तुष्टि हुनुहुन्छ? यसमा धेरै सन्तुष्टि छु भन्नेमा 14%, ठिकैमा 72%, असन्तुष्टिमा 14% अभिमत प्राप्त भएको छ। त्यसै गरी तपाईँले सेवा लिन जाँदा अतिरिक्त रकम तिर्नुभयो भन्ने प्रश्नमा तिरेको छैन भन्नेमा 100% अभिमत प्राप्त भएको छ। प्रमुखज्यू, एकदमै कम भन्नेमा 0% र धेरै तिरेको छु भन्नेमा पनि 0% अभिमत प्राप्त भएको छ। त्यसै गरी सेवाप्रतिको जनविश्वासमा प्रश्न गरिएको थियो। उपमहानगरपालिकाले दिने सेवाप्रति तपाईँ कतिको विश्वस्त हुनुहुन्छ भन्ने प्रश्नमा विश्वस्त छुमा 47%, ठिकैमा 53%, अविश्वस्तमा 0% अभिमत प्राप्त भएको छ। त्यसै गरी उपमहानगरपालिकामा कार्यरत कर्मचारी तथा जनप्रतिनिधि प्रति तपाईँको विश्वास कतिको छ भन्ने प्रश्नमा धेरैमा 10%, ठिकै छु भन्नेमा 77%, विश्वास छैन भन्नेमा 13% अभिमत प्राप्त भएको छ। त्यसै गरी मेयर साहब, सेवाको गुणस्तरको सम्बन्धमा प्रश्न गरिएको थियो। यस कार्यालयबाट सेवा लिँदा कार्यालयले दिएको जानकारीबाट कतिको सन्तुष्ट हुनुहुन्छ भन्ने प्रश्नमा सन्तुष्ट छु भन्नेमा 51%, कम सन्तुष्ट छु भन्नेमा 40%, असन्तुष्ट छु भन्नेमा 9% अभिमत प्राप्त भएको छ। त्यसै गरी नागरिकहरूलाई सेवा सम्बन्धी प्रश्न गरिएको थियो र यसमा कार्यालयको भौतिक अवस्था कस्तो छ भन्ने प्रश्नमा नागरिकहरू भन्छन् अति राम्रोमा 17%, ठिकैमा 80%, नराम्रोमा 3%। त्यसै गरी कार्यालय र सेवाग्राही बीचको सम्बन्ध कस्तो छ भन्ने प्रश्नमा सेवाग्राहीहरू भन्छन् अति राम्रोमा 18%, ठिकैमा 65%, खासै राम्रो छैन भन्नेमा 17% अभिमत प्राप्त भएको छ। त्यसै गरी नेपाल उपमहानगरपालिकामा सेवा लिएर फर्किँदै गरेका सेवाग्राहीहरूलाई तपाईँ सेवा लिएर फर्किनुभयो, तपाईँले नगरपालिकामा के कस्तो सेवा सुविधा पाउनुभयो, तपाईँ खुसी हुनुहुन्छ कि हुनुहुन्न, तपाईँको गुनासो के छ, तपाईँको सुझाव के छ भन्ने सन्दर्भमा नागरिक अभिमत, बहिर्गमन अभिमत अथवा एक्जिट पोल हामीले सङ्कलन गरेका थियौँ। त्यसको अभिमत जस्ताको तस्तै। सेवा लिँदा कोसँग सम्पर्क गर्ने भन्नेमा तपाईँले स्पष्ट जानकारी पाउनुभयो भन्नेमा अति स्पष्ट 32%, ठिकै 49%, अस्पष्टमा 19%। त्यसै गरी सुधार गर्नुपर्ने कुराहरूमा प्रत्येक वडा कार्यालयमै घरबाहार कर, जग्गा कर आदि तिर्ने व्यवस्था अनिवार्य रूपमा मिलाउनु पर्ने। त्यसै गरी समयमै काम भइदिनु पर्ने, भोलि भनेर फर्काउने प्रवृत्ति अन्त्य गर्नुपर्ने, नगर प्रमुख बिदामा हुँदाका अवस्थामा अख्तियार प्रत्यायोजनको सिद्धान्तमा त्यो सन्तुलन मिलाई सेवा दिने व्यवस्था मिलाइनु पर्ने। त्यसै गरी सेवाग्राही पत्थर बनेर आउँदा पनि कर्मचारीले फुल बनेर सेवा प्रवाह गर्नुपर्ने, आचरणको विकास गर्नुपर्ने भन्ने कुरा नागरिकहरूबाट सुझाव आएको छ। यो कुराहरूलाई मूल्याङ्कन गर्नुहुन्छ भन्ने आशा लिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद रविन्द्र बोहराज्यू। उहाँले दुईवटा प्रतिवेदन, सर्वेक्षणको प्रतिवेदन यहाँको माझमा प्रस्तुत गर्नुभएको छ। यो सर्वेक्षणहरू गर्दाखेरि जहिले पनि विश्वसनीयताको कुरा आउँछ। हामीसँग यो 100वटै सेवाग्राहीहरू जसबाट हामीले यो सर्वेक्षण लिएका थियौँ, उहाँहरूको अभिमतसहितको, उहाँको नाम र सम्पर्क नम्बरसहितको फर्म हामीसँग सुरक्षित छ। सो प्रस्तुतिका लागि म नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नेपालगञ्ज उपमहानगरपालिकाको चुनावकै बेलाबाट अहिलेसम्म सुशासन कायम गर्छौँ र भ्रष्टाचार हुन दिन्नौँ भन्ने नाराका साथ तपाईँहरूले हामीलाई निर्वाचन गराइदिनु भएको थियो र पैसा दिनुपर्छ भन्ने एकजनाले भन्यो, त्यो व्यक्तिको नाम र ठेगाना पाउँ, कसले उसित पैसा मागे रहेछ र कहाँ दिन परेको रहेछ भन्ने पनि बुझौँ। र अर्को कुरा के लाग्यो भने मलाई यो प्राविधिकसित माग्छन् भन्ने कुरा आयो, त्यो पनि लिस्ट हेरौँ, कसले माग्दो रहेछ पैसा भन्ने जानकारी लिउँ र किन माग्दो रहेछ भन्ने पनि बुझौँ र साँच्चीकै मागे रहेछ भन्ने तिनलाई सचेत गरौँ र कारवाही गरौँ। हामी चाहन्छौँ कि नेपालगञ्ज उपमहानगरपालिका शून्य भ्रष्टाचारमा झरोस्। धेरै प्रयास गरिरहेको छौँ र करिब करिब अब नेपालगञ्ज उपमहानगरपालिकामा यहाँका कर्मचारी अथवा कसैले पैसा माग्ने हिम्मत गर्दैनन्। अब विगतको दिनमा के हुन्थ्यो त्यसो त मलाई सरोकार छैन। नेपालगञ्ज उपमहानगरपालिका हामी अब तेस्रो सालमा प्रवेश गरिरहेका छौँ। एउटा विकासको चक्र करिब करिब सिद्धिसकेका छ र त्यसको नतिजा परिणाम बाहिरै छ। सुरुको सालमा पहिलो सार्वजनिक सुनवाईमा हम्पे हम्पे भएको थियो सबैलाई र मैले जनता जनार्दनलाई के भनेको थिएँ भने जादुको छडी हामीसित हुँदैन, अलिकति धैर्य धारण गर्नुहोस्, यो उपमहानगरपालिका बनाउन आएको यो नगरपालिका बन्छ। अब हाम्रो 2 वर्ष सिद्धियो, अझ 3 वर्ष बाँकी छ र मैले यहाँहरूलाई आश्वासन के दिलाउन चाहन्छु भने पहिलो 2 वर्ष हामीले पूर्वाधार निर्माणको काममा लागेको थियौँ। 12-15 वर्षको द्वन्द्वकालबाट अस्तव्यस्त र ध्वस्त भएको नगरपालिकालाई पुनर्निर्माण गर्नुपर्ने कार्य थियो। त्यो कार्य करिब करिब 2 वर्षमा सम्पन्न भइसकेको छ। केही ठुलो योजनाहरू बन्दैछन् र अझ 1 वर्षमा तिनी बनेर अगाडि बढ्छन्। अब रह्यो बाँकी 3 वर्षमा हामी यो नगरलाई सुन्दर बनाउने, सफा बनाउने, शान्त बनाउने, हरित बनाउने, अझ सुशासित बनाउने, जनता मैत्री, महिला मैत्री, बालबालिका मैत्री र शिक्षा, स्वास्थ्य, रोजगारी, सरसफाई यस्तो काममा हामी ध्यान दिएर केन्द्रित रहने भन्ने यहाँहरूलाई जानकारी गराउँ। यो उपमहानगरपालिकामा आजको दिनसम्म सबैको सहयोग छ। हामी बोर्डमा चारवटा विभिन्न विचारधाराका पार्टीबाट निर्वाचित छौँ। सबैको सहयोग मैले पाएको छु। परिषद पनि सबै पार्टीका सदस्य छ, बडा सुचारू रूपले सञ्चालन हुन्छ र नगरमा त्यो केही ठुलो निर्णय गर्नु पर्यो भने हामीले सबैलाई गुहार्छौँ। र आजको दिनसम्म नेपालगञ्ज उपमहानगरपालिकाको हितमा, विकासको हितमा, न्यायको हितमा सबै पार्टीका प्रमुखहरू र नेताहरू हामी एक ठाउँमा उभिएर निर्णय गर्ने गरेको छौँ। त्यसले पनि नेपालगञ्ज उपमहानगरपालिकामा कुनै प्रकारको द्वन्द्व छैन, कुनै प्रकारको मनमुटाव छैन र विकासको काम तीव्र गतिले अगाडि बढिरहेको छ। विभिन्न संस्थाहरूले सहयोग गरेको छन्। एडिबी लगायत, सहरी विकास लगायत, सडक विभाग लगायत सबैको सहयोगमा नगरपालिका चलिरहेको छ र आउने दिनहरूमा प्लास्टिक निरन्तरमा निर्मूल गर्नेमा पनि दातृ संस्थाहरूको आश्वासन मिलेको छ। खानेपानीको विषयमा पनि मिलेछ, पूर्वाधार विषयमा पनि मिलेछ, सुशासनको विषयमा पनि काम गरिरहेका छन्। मैले क्वालिटीको अभिवृद्धि भएको मैले पाउँछु। पहिलो सार्वजनिक सुनवाईमा गाली गलौज धेरै थियो। अब भर्खरै हामी आएको थियौँ, अस्तव्यस्त थियो नगरपालिका, द्वन्द्वकालकै कारणले पनि होला, विभिन्न कारणले। तर 2 वर्ष यता यो सार्वजनिक सुनवाईहरू पनि अलि गम्भीर, अलि विषयमा केन्द्रित भएको मैले पाउँदैछु। यो थलो भनेको नेपालगञ्ज उपमहानगरपालिकालाई सुधार गर्ने र जनगुनासोको थलो हो। मेरो यो काम गर्दैन भन्ने होइन कि हामीले कसरी सेवा र सुविधालाई अझ प्रभावकारी बनाउन सकिन्छ, कहीँ हाम्रो गल्ती छ भने त्यो गल्तीहरू तपाईँहरूले औलाइदिनुपर्छ। र अब धेरै कुरा म नगरौँ, तपाईँहरूको पालो हो, मैले सुन्छु, लेख्छु अनि यहाँहरूको जवाब, उचित जवाब मैले दिने प्रयास गर्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाज्यूलाई। उहाँले नेपालगञ्ज उपमहानगरपालिकाले गरिरहेका गतिविधिसँगै आफ्नो भिजन पनि यहाँको माझमा प्रस्तुत गरेर गइसक्नु भएको छ। तथापि सहभागीहरू आउने क्रम जारी नै छ र हल चाहिँ बिस्तारै भरिन लागेको छ। यहाँहरूको प्रश्न र सुझावको अपेक्षा हामीले गरेका छौँ। अब हामी कार्यक्रमलाई अगाडि बढाउँदै सार्वजनिक सुनवाईको खुल्ला सत्रमा जानुभन्दा अगाडि मेयर साहबले पनि भनिसक्नु भएको छ, हामीले खुल्ला सत्रमा प्रश्नोत्तरको कार्यक्रम हुन्छ। यहाँहरूको प्रश्न अथवा जिज्ञासा यहाँहरूले राख्नुहुनेछ। सार्वजनिक सुनवाईको आचार संहिता पढेर म यहाँ सुनाउँदैछु र त्यसपछि यहाँले अनुमोदन गरिसकेपछि हामी सार्वजनिक सुनवाईको खुल्ला सत्रतिर जाने कुरा यहाँलाई जानकारी गराउँदै आचार संहिता नम्बर 1 मा सहभागीहरूले प्रश्न सोध्न चाहनुहुन्छ भने हात उठाएर सङ्केत गर्नुपर्नेछ भन्ने छ। हात उठाएर सङ्केत गरिसकेपछि सञ्चालकले माइक उपलब्ध गराउन स्वयंसेवक साथीहरूलाई अनुरोध गर्नेछन् र यहाँहरूले माइक पाउनुहुनेछ, त्यसपछि बोल्न पाउनुहुनेछ। प्रश्न गर्दा प्रश्न हो वा जिज्ञासा हो अथवा सुझाव हो र कसलाई हो? यहाँ हाम्रो डेस्कमा चाहिँ एउटा मेयर साहब हुनुहुन्छ, यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू हुनुहुन्छ, विभिन्न वडाका वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, नगर कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ र हाम्रो यो कार्यक्रममा नेपालगञ्ज उपमहानगरपालिकाका विषयगत शाखाका प्रमुखज्यूहरू पनि आउनु भएको छ। कोसँग सम्बन्धित हो त्यो प्रश्न राखिदिनु हो भने ठ्याक्कै त्यही अनुसार जवाब आउने भएको कारण प्रश्न गर्दा वा जिज्ञासा राख्दा स्पष्टसँग यहाँले भन्नुपर्नेछ। प्रश्न राख्दाखेरि धेरै सहभागीहरूलाई हामीले सम्बोधन नगरिकन सिधै यहाँहरूले आफ्नो प्रश्न अथवा जिज्ञासा के हो त्यो राख्नुपर्नेछ भनेर 7 बुँदाको हामीले आचार संहिता यहाँहरूको माझमा मैले प्रस्तुत गरेँ। यसमा सहमत हुनुहुन्छ भने ताली बजाएर अनुमोदन गरिदिनका लागि म सम्पूर्ण महानुभावहरूलाई अनुरोध गर्दछु। धन्यवाद। यहाँहरूले जो जसले प्रश्न सोध्न मनसाय बनाउनु भएको छ, सुझावसहित र त्यसको समाधानसहितको प्रश्नका लागि पनि हामी अपेक्षा गर्दछौँ।
ठ्याक्कै यही भेरी परातीको पछाडि यो वडा नम्बर 10 ले 12 भनेर छोड्छ, वडा नम्बर 12 ले 10 मा पर्छ भनेर छोड्छ। त्यो भनेर यो एकदम सौताने आमाको छोरा जस्तै भएको छ। त्यसो हुँदा यहाँनिरको त्यसको ज्वलन्त उदाहरण भनेको ठ्याक्कै यो यसैको पछाडि अहिले तपाईँहरू घर पनि हेर्न सक्नुहुन्छ, नालाभन्दा यता 12 हो, नालाभन्दा उता 10 हो। यहाँनिरको भाग चाहिँ बाटो पनि पिच भएको छैन। वडा नम्बर 10 12 को अध्यक्षज्यू हुनुहुन्छ, 10 को हुनुहुन्न। अब त्यही अब यता यति भरे त 10ले 12ले पिच गर्यो, 12मा पर्ने भए हुनाले यति तानिदिएर त्यति पिच गरिदिएको भए नि हुन्थ्यो, उहाँहरूले वहाँबाट पनि छुट्यो। अब 12ले फेरि उता उता धेरै यसो तल तल गर्ने, गोसाइगाउँतिर जाने, तल तल जाने, कतिलाई त यो त 12मा पर्छ 10मा पर्दैन पनि भन्नुहुन्छ। त्यसो हुँदाखेरि यसतर्फ चाहिँ नि वडा अध्यक्षज्यूहरू र मेयर साहबलाई पनि अलिकति ध्यान आकर्षण गराउन चाहन्छु।
देवेन्द्र खड्काको घरदेखि खजुरा रोडसम्मको नाला, जुन नालाको लागि उमानाथ दवाडी र बिन्दु सापकोटा र पदम बहादुर भण्डारी सहितको उपभोक्ता समिति बनेको थियो। उक्त उपभोक्ता समितिमा काम उपभोक्ता समितिकै सदस्य पदम बहादुर भण्डारीले उहाँहरूका विरुद्धमा काम ठिक भएन भनेर मुद्दा हाल्नुभएको थियो। त्यो केसको लागि भर्खर अस्ति हामी नगरपालिकामा आयौँ, उपमेयर साहबसँग भेट्दाखेरि उहाँले के भन्नु, फाइल हरायो भन्नुभयो। फाइल हरायो कि हराइयो, प्रश्न यहाँनिर छ, गम्भीर प्रश्न छ यहाँनिर। किनभने आफ्नो नगरपालिकाको प्राविधिकलाई बचाउनका लागि फाइल त लुकाइएन, यो गम्भीर क्वेसन छ। यो उहाँले नगर परिषदको बैठकपछि बोलाउँछु भन्नुभएको थियो कि त नगरले भन्नुहोस्, पार्टीले मात्रै आफ्नै बढाचढा गर्नु हामीले भन्नु केही छैन, हामीले भन्नु पाउनु पऱ्यो नि यहाँ त।
छोटोमा छोटोमा संक्षेपमा राख्नु। तपाईँले आफ्नो प्रश्न राख्न सक्नुहुन्छ तर संक्षेपमा राख्नु।
राखिराख्नु क्वेसन त तपाईँहरू सबै समय आफै पाउनु मध्ये तपाईँको प्रचारमा होइन।
हजुर ठिक छ, तपाईँले आफ्नो प्रश्न राख्नुहोस् न, र अर्को प्रश्न छ भने राख्न सक्नुहुन्छ।
एकछिन है, अब त्यसपछि अहिले पनि त्यहाँ डुबान छ, नगरपालिकालाई धन्यवाद छ, सेतु विरुद्ध चोकमा डुबान चाहिँ हट्यो, घरहटो हट्यो, यसलाई बधाई छ। तर हामी अझै पनि त्यहाँ डुबानमा छ, त्यसको लागि निकास गर्नु पर्यो। र त्यो मुद्दाको कारणले त्यहाँ बाटो रोकिएको हो वा त्यहाँ बाटो बन्ने हो, त्यो नाला बन्ने सो बारेमा प्रश्न पार्नुको लागि म अनुरोध गर्छु।
हस् धन्यवाद।
म मेरो जहाँ म बसिरहेको छु त्यही ठाउँमा शीतलनगर जाने बाटो जो छ त्यो बाटो एक्चुली नैरो छ, उता पातलो छ, उता चौडा छ, यता नैरो छ। त्यो 72 सालमै चौडा भइसक्थ्यो। मैले के भनेको थिएँ भन्दा लेखेर पनि दिएको छ नगरपालिकालाई कि यो चौडा गर्नको लागि दुवैतिरबाट जमिन लिएर पर्खाल बनाइदिनु पर्यो, या नबनाए पनि हामी बनाउँछौँ, तर जमिन दुईतिरबाट लिनु पर्यो। तर अहिले नगरपालिकाको एक्टिभिटी के भइरहेछ भन्नु सुनेको छु मैले कि मेरो मात्रै जमिन काटेर दक्षिणतिरको जमिन नकाट्ने भन्ने म सुनिरहेको छु। त्यसले गर्दा मेरो करिब 120 वर्ग मिटर जमिन मेरो गइरहेछ। त्यो मेन उसमा रोडमा मेरो 120 वर्ग मिटर जमिन जानु भनेको मतलब झन्डै 70-80 लाख रुपियाँको मेरो सम्पत्ति हो त्यो। अनि त्यो हटाएर फेरि मैले बाउन्ड्री लगाउँदाखेरि पनि 5-10 लाख रुपियाँ लाग्छ, किन इँटा नै महँगो छ। अनि इँटा नै त्यो तोडेर लगाउनु पर्छ, त्यो तोड्दाखेरि एउटा इँटा पनि काम लाग्दैन। यही मञ्चबाट त्यहाँको पब्लिकलाई म सम्झाउन के चाहन्छु भने म दिनलाई इच्छुक छु, म सामाजिक हुँ, मलाई पनि समाज चाहिन्छ, म चाहिँ डेभलपमेन्ट प्रेमी हुँ, तर मलाई मात्रै खतम पारेर समाजको सेवा हुँदैन, डेभलपमेन्ट हुँदैन।
हस् धन्यवाद। धन्यवाद यहाँको प्रश्न र सुझावको लागि धेरै धेरै धन्यवाद।
म अर्को ठाउँमा क्लिनिक बनाउँदैछु। मैले के चाहिरहेको छु भने त्यहाँ मैले फ्री क्लिनिक चलाउने मेरो प्लान छ।
हस् धन्यवाद सर।
यसै मञ्चबाट यहाँको म फ्री क्लिनिकमा सिफ्ट भएपछि it will be free clinic for examination to everybody भनेर खबर गर्न चाहन्छु।
हस् धन्यवाद।
मेरो प्रश्न के छ भनेपछि हामीहरूको नगरपुर्खासम्म नाला गएको छ भनेपछि पर पुरैनी तपाईँको विद्यालयसम्म गएको छ, बिचमा नाला नगएको कारणले यति सानो पानीले पनि हाम्रो घरभित्रसम्म पानी पसेछ भने त अझै आउन ठुलो बाँकी छ। हामीले वडा अध्यक्षमा गएर कुरा राख्ने कि नगरपालिकामा गएर कुरा
फेरि प्राविधिकको पछाडि बाटोको ठेका भइसकेको छ र त्यो ठेकेदारले अहिले काठमाडौँमा बाटो बनाइरहेको छ। यो वर्षापछि लगत्तै यो बाटो पनि बनाउँछ। तर यहाँ एउटा समस्या के छ भने फेरि प्राविधिकको यत्रो दिवाल तोड्नु छ र त्यो दिवाल कसले बनाउने भन्ने कुरोमा कुरा अलिकति अप्ठ्यारो छ। र यहाँ
ल धन्यवाद। वडा नम्बर 10बाट दिनुपर्ने सेवा सुविधाको हकमा हामीले वडा नम्बर 10 अन्तर्गतका सम्पूर्ण टोलहरूमा जहाँसम्म लाग्छ यो चेतना नगर नामाकरण छ। चेतना नगरमा हामीले यो हामी यहाँ निर्वाचित भएको दुई आर्थिक वर्षमा, दुईटै आर्थिक वर्षमा अक्षरजी बसेको लाइनदेखि उहाँसम्म सायद हामीले फर्स्ट आवरमा लिएर आधा बनायौँ र यो साल पनि कम्प्लिट गरेका छौँ। र अहिले यो पछाडिको बाटो जो बन्दैछ जनस्वास्थ्यदेखि उहाँसम्म जोड्ने बाटो, त्यसमा म्याक्सिमम पहल गरेको पहिला सुशील कोइरालाको सांसद क्षेत्र विकासको पैसा आयो 40 लाख, त्यो पनि कारणवश अब को सांसदको मुद्दा आएको कारणले अड्किन गयो, त्यतिखेर त्यो बाधा भएको। र अहिले पुनः हाम्रो सहरी विकासबाट मन्त्रीज्यू नै आएर इस्तिहार नै उद्घाटन गरिसक्नु भएको छ। र त्यो जहाँसम्म लाग्छ अब बेला बेलामा क्यान्सल नहोला, अहिले सायद हुन्छ भन्ने हामीलाई आशा भएर भरोसा छ। र त्यहाँ पछाडि बसेका कतिपय जनताहरूले जहाँसम्म लाग्छ के छ भने सम्पूर्ण सुविधा नपाएको हुनसक्छ। कस्तो भने बाटो नै छैन, खेतमा आएर उहाँहरूले घर बनाउनु भएको छ र उता पछाडि बाह्रको नालाबाट आउन सक्ने बाटो छ भने उहाँहरूको भलाइ छ। तर यता हाम्रो 10बाट जोडिने बाटो नभएको कारणले पछाडिको यो जनस्वास्थ्यभन्दा पछाडि बसेका टोलमा बाटो पक्का पनि पुगेको छैन र अन्य नेपालगञ्जको 10 नम्बर वडाभित्र बस्ने बासिन्दालाई पाउनुपर्ने सुविधा सम्पूर्ण हामीले दिएका छौँ भन्ने हामीलाई लाग्छ। धन्यवाद।
अब एउटा जितबहादुर महजीले भन्नुभएको थियो, यो गम्भीर कुरा भन्नुभयो कि फाइल हराए, यो कुरो मेरो नोटिसमा आएको छैन। उपमेयरज्यू अहिले नगरपालिकाभन्दा बाहिर हुनुहुन्छ, उहाँ आएपछि मैले उहाँसित यो कुराको विषयमा बुझ्छु र अझै यो विषयमा वार्ड नम्बर 1 को वार्ड अध्यक्ष हुनुहुन्छ, वार्ड नम्बर 1 को वार्ड अध्यक्षलाई यसलाई अलिकति त्यहाँ नाला बनाउने कुरो, बाटो बनाउने के हो, अनि त्यो फाइलको के भाव हो, यसो अलिकति जानकारी छ भने बताइदिनु हुन अनुरोध गर्दछु।
उहाँले उठान गरेको कुरो के भन्दा हामीले निर्वाचित भएर आउनुभन्दा अगाडि नै बनिसकेको त्यो बाटो नालाको सन्दर्भमा उहाँको मुद्दा हामी निर्वाचित भएर आउनुभन्दा अगाडिको केस हो त्यो। वडाबाट चाहिँ हामीले समाधान गर्न नसकेर वडाबाट चाहिँ न्यायिक समितिमा सिफारिस गरेर यो मुद्दाको टुङ्गो लगाउनको लागि भनेर पठाएका थियौँ हामीले। यद्यपि लामो समय भयो, न्यायिक समितिले त्यो विषयमा टुङ्गो लगाएर मुद्दाको फैसला गरिसकेको अवस्था त्यहाँ छैन। अस्ति मात्रै पनि उहाँहरू डेलिगेसन आउनुभएको थियो नगरपालिकामा, म पनि सँगै गएको थिएँ र फाइल कहीँ मिसप्लेस भएको छ, त्यसलाई म खोज्न लगाउँछु। फाइल हराएको छैन, मिसप्लेस भएको छ भने म त्यसलाई खोज्न लगाएर यो हामी परिषदसम्म चाहिँ अलिकति व्यस्त छौँ, त्यसपछि चाहिँ हामी त्यसलाई चाहिँ टुङ्ग्याउँछौँ भनेर उहाँलाई आश्वासन दिनुभएको छ। यद्यपि उहाँ अहिले नेपालगञ्जदेखि बाहिर भएको हुनाले उहाँको गैरहाजिरीमा हामीले यो कुरा गरिरहनु ठिक हुँदैन। उहाँ आइसकेपछि पनि मुद्दाको किनारा भएन, निकास पाउनु भएन भने त्यो विषयमा चाहिँ हामीले छलफल गरौँला। उहाँको घरदेखि खजुरा रोड निस्किने बाटोमा चाहिँ अत्यन्तै ग्राइन्डिङको आवश्यकता छ अहिले हालै चाहिँ। त्यो हामीले एडिबीको भिडियो गरेको योजनामा चाहिँ त्यसलाई हामीले राखेका छौँ। यदि त्यो भयो भने त्यहाँ चाहिँ नाला र बाटो बन्ने तयारीमा छ, त्यो भिडियो कम्प्लिट भएर आइसकेपछि भन्ने कुरा मैले उहाँहरूलाई वडा नम्बर 1 नै भएको साथमा समयमा पनि यो कुरा बताइसकेको छु। यद्यपि डुबान त्यहाँ चाहिँ आवाजात गर्नलाई खजुरा रोडतिर निस्किनलाई चाहिँ पानी पुरै रोडभन्दा क्रस गरेर गइसकेको अवस्था छ। र यो निकासको सन्दर्भमा ढल निकास समग्रमा नेपालगञ्जकै ढल निकासको एकदमै ठुलो समस्या छ।
मेयर साहबलाई म पुनः अनुरोध गर्दछु यो शीतल नगरको बाटोको विषयमा।
यो शीतल नगरको बाटोको विषय आदरणीय डाक्टर जोशी ज्यूले राख्नुभएको कुरालाई यो धेरै लामो दिनबाट यो अल्झिएको कुरा हो। आज झन्डै झन्डै 12 वर्ष भइसक्यो। अब यहाँ मैले भनिराखेर तपाईँहरूले बुझ्न पनि गाह्रो हुन्छ। त्यहाँ गएर नाला बन्ने क्रममा डाक्टर साहबको दिवारमा नाला रोकिया छ र अर्कोतिर पनि नाला रोकिया छ र धेरै पहल र धेरै लामो असहमति जनताको र उहाँको बिचमा भइसकेपछि हाम्रो निर्वाचन भयो। निर्वाचन भइसकेपछि पनि मैले धेरै प्रयास गरेँ, तर त्यो प्रयासहरू सबै असफल भएको छन् र म आज पनि डाक्टर साहबलाई यही मञ्चबाट विनम्र अनुरोध गर्न चाहन्छु कि मान्छेहरूको ठुलो ठुलो नोक्सानीहरू यो रोड चौडा गर्ने, नगरपालिकाको रोड विस्तार गर्ने काममा भएको छ र उहाँको अगाडि ऐलानी जग्गा छ, त्यो जग्गा पनि त्यो प्रयोग मैले गरिराख्नु 2-3 फिट 2 फिट जति 1 मिटर कति छ उहाँले छोड्नै पर्ने स्थिति देखिएको छ। र बगलको कुरा गर्ने भए त्यहाँ पनि अलिकति छ, बगलको मान्छेका पनि जहाँ नाला ठोकिया छ त्यो पनि सबै हटाउनु पर्ने भनेको छौँ र यी दुईटै साइडको हामीले हटाउनु पर्दछ। अब बिचबाट बराबर दिने भने अब धेरैचोटि नापजोख भइसकेको छ, 5 चोटि 10 चोटि नापजोख भइसकेको छ, बगलको व्यक्तिले पनि पहिले छोडिसकेका छ र अहिले जहाँबाट नाला रोकिएको छ घरको दिवालमा बाउन्ड्री वालमा त्यहीँबाट लगाउनु पर्ने आवश्यकता छ। यो विषयमा अब यहाँ भनिरहेर मैले सम्झाउनु पनि गाह्रो हुन्छ, तर डाक्टर साहबलाई र डाक्टर साहबलाई मेरो विनम्र अनुरोध हो, सबै जनताको अनुरोध हो, 15 सालबाट जनताले अनुरोध गर्दै आएको छन् यहाँहरूलाई, त्यो 1 हात 2 हात 1.5 हात जग्गाले डाक्टर साहबलाई केही हुनेवाला छैन। अगाडि पनि तमाम जग्गाहरू यस्तै छ, अब आफूलाई निजी जग्गा छ त्यहाँ तपाईँहरूले पनि प्रयोग गरिराख्नु भएको छ भनेर। र अमिनले धेरैचोटि छुट्याइसकेका छ र तपाईँहरूलाई चाहना छ भने हामी फेरि अमिन पठाइदिउँ। अब यो त पठापठाइ छ, उसले निशान लगाइ छ। अब यो विषयमा अब यो अन्तिम पटक भन्नुहुन्छ फेरि पठाइदिउँ, केही मलाई भन्नु छैन। र भृकुटी नगरमा बनाइरहेको क्लिनिकको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। गरिबको सेवा गर्नु एकदमै उचित र महान काम हो, त्यसको लागि डाक्टर साहबलाई म धन्यवाद पनि भन्न चाहन्छु।
लेभलको हुलाकी राजमार्ग आयोजना जुन छ, यो हाम्रो चाहिँ कटनियासम्म जाने बाटो हो। तर बिचमा हामी सोद्धाखेरि यो बिचमा बनायो र एडिबीले बनाएको बाटो हाम्रो कान्ति पोखरी तालसम्म जुन बाटो बनाइयो त्यसको बिचमा लगभग 400 कान्ति पोखरी तालको नहरदेखि बलबहादुर एरीको घरसम्म बनाइएन। त्यसमा चाहिँ हामीले फेरि त्यो हुलाकी राजमार्गमा सम्पर्क गर्दाखेरि मेयर साहेबसँग कुरा गर्दाखेरि उहाँले चिठी लेखेर पठाउनुहोस् र उहाँ नापेर पनि जानुभयो। 400 कति मिटर जति हो बनाइदिनुहोस् भनेर हामी वडाको सिफारिस गरेर यो नगरपालिका मार्फत चाहिँ हुलाकी राजमार्ग पठाएका छौँ। त्यहाँ सम्पर्क गर्दाखेरि बनाउनु पऱ्यो बिचमा किन तपाईँहरूले यो सहरमा बजार भएर भनेर बिचमा हामी बजारको ठाउँमा बनाएका छौँ। अनि त्यो हुलाकी राजमार्गमा यो नालाको छैन एस्टिमेट। मैले भन्दाखेरि किन तपाईँ बनाउनु भयो बिचमा, बा एडिबीले बनाएको थियो बिचमा किन बनाइदियो, बिचमा किन छोड्नुभयो? यता एडिबीले बनाएर कान्ति पोखरी तालसम्म बनाइयो अनि बिचमा किन छोडियो 400 मिटर भन्दाखेरि अब चिठी पठाउनु सिफारिस नगरपालिका मार्फत पठाएका छौँ। र उहाँ हामी सम्पर्क गर्दाखेरि के भयो कसरी भयो, यता हामी नगरपालिकाबाट मार्फत जानु पऱ्यो। यसलाई उहाँले भन्नु अहिले चाहिँ बजेटको लागि स्वीकृतिको लागि हामी काठमाडौँ पठाएका छौँ।
मालपोत कार्यालय र जिल्ला अदालतको बिचको बाटो छ। त्यो बाटोमा अहिले यहाँहरू जाने हो हिँड्ने हो भनेपछि नाक र मुख थुनेर हिँड्नुपर्ने हुन्छ। नेपालगञ्ज नगर ओडिएफ घोषणा भइसकेको छ। ओडिएफ घोषणा भए पनि र त्यो ठाउँमा ओडिएफ कुनै घोषणा नभएको महसुस भइरहेको छ। आदरणीय डाक्टर साहब, त्यहाँ बारम्बार मैले यो कुरा उठाइरहेका थिएँ। हाम्रो नेपालगञ्ज नगरपालिका वार्ड नम्बर 9 को वडा भेलामा गत वर्षको वडा भेलामा पनि राखेको थिएँ र यो पटकको वडा भेला त हामीलाई खबर गरिएन। प्रतिपक्षको होला, प्रतिपक्षको साथी भनेर होला हामीलाई खबर नगरेको, आफ्नो पक्षकोलाई बोलाएर गुप्त रूपमा वडा भेला गरियो। यो वडा भेला म यहाँलाई मेयर साहबलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, त्यो गुपचुप गरिएको वडा भेलालाई रद्द गरी पुनः वडा भेला गर्ने कार्य होस् भन्ने एउटा मैले चाहन्छु। र त्यो बाटो।
अहिले चाहिँ ठ्याक्कै सेतु विद्युत चोकको कर्नरमा पानीले अस्ति भर्खर बनाएको जुन बाटो छ त्यो पानी जम्मा भएको कारणले पुरा बाटो उप्किँदै गइरहेको छ होइन, जसले गर्दा भोलिको दिनमा झन् समस्याहरू आउँछ, दुर्घटनाहरू हुन्छ होइन। र त्यसको लागि मैले एउटा के भन्न चाहन्छु भने त्यो कुरा व्यवस्था गरेर बरु 10-12 वटा हुन्छ भने त्यो ठाउँमा डस्टबिनहरू राखेर हामी स्वयं आफ्नो न्यु रोडलाई हामी पनि क्लिन हेर्न चाहन्छौँ, हामी पनि त्यो सेवा गर्न चाहन्छौँ, तर हामीले कुनै सपोर्ट नभएर पनि धेरै समस्याहरू हामीले देखिराख्नु पर्नु भएको छ।
धन्यवाद यहाँको प्रश्नका लागि। यता बिचमा।
बाटोको व्यवस्था त्यो अझै भएको छैन कि हामी यहाँ यति धेरैजना आएछौँ, हामी 10-15 जना, हामीले जति गर्न सक्ने र पहल गर्न सक्ने हामीले गरिसक्यौँ। वडामा पनि गएकै हो, वडामा पनि 12 बजे आउँछौँ हामी भन्नुभयो, आउनु भएन उहाँहरू पनि होइन। के अरे त्यहाँ कस्तो छ भने सिद्दिकी सर भन्ने नाम हुनुहुन्छ होइन, उहाँको चाहिँ जग्गा लगभग धेरै छ, हामी जतिजनाले किनेछौँ उहाँकै जग्गा छ, तर
गोसाईपूर्वमा उधोपूर्वदेखि गोसाईपूर्वसम्म 500 मिटरको एडिबी रोड बनाउने मतलब योजना परेको थियो। त्यो योजना सबले आफ्नो घर पर्खाल के के सबै भत्काउने कुरा भत्काए। अहिलेसम्म त्यो रोड मतलब कम्प्लिट भएको छैन। भएको छैन भने कहिलेसम्म हुन्छ? अनि अर्को कुरा, अर्को प्रश्न, एउटा उपभोक्ताद्वारा बेदराम कोहरीको घरदेखि चोरा बाबाको कुटीसम्म पिच बाटोको थियो, त्यसमा चाहिँ 60% काम भइसकेको छ, 40% बाँकी छ। त्यो 40% काम पछि गर्न मिल्छ कि मिल्दैन भन्ने दुईटा मेरो प्रश्न हो।
हस्,
जुन कुमार खड्काको घरदेखि बाबुगाउँसम्मको चाहिँ त्यो चाहिँ पिच भइसकेको अवस्था छ। जुन निमको बुढादेखि यतातिर जुन चौधरी मिलसम्मको त्यो बाटो चाहिँ अझ 2 वर्ष हुन थाल्यो। कतिका हात भाँचिएका छन्, कतिका खुट्टा भाँचिएको थिए। त्यो बाटो एकदमै नाजुक अवस्थामा छ। र त्यो बाटोको कुरा गर्दाखेरि चाहिँ हामी सबैले कुरा गरेर वडामा जाँदाखेरि चाहिँ यो त सहरी विकासले गर्ने कुरा हो भनेर चाहिँ त्यहाँ जानुभयो। त्यहाँ पनि हामी गयौँ। त्यहाँ गइसकेपछि पनि अनि यो त ठेकदारको लापरवाही हो भन्नुभयो। ठेकदारका पनि अनि त्यस्तै कुरा राख्दाखेरि चाहिँ हामीले बजेटै निकासा भएको छैन, अनि हामी कसरी पिच गर्ने भन्नुभयो। नाला पनि बनिसकेको छ, सबै भइसकेको छ, ग्राभल पनि गरिसकेको छ र अनि त्यसपछि त्यो पिच गर्न मात्र बाँकी। पिच गर्नलाई पनि 2 वर्ष भयो ठ्याक्क त्यो बाटो त्यतिकै नै रहेको छ।
त्यो अदालत र मालको बिचको बाटोको कुरा गरेँ, त्यो धेरै लामो किस्सा हो र अब अदालत र मालले हामीलाई त्यहाँ ठाउँ दियो भने हामीले लेखेर पठाइसकेका छौँ। हो ल, यो विषयमा मैले प्रमुख प्रशासकीय अधिकृतज्यूलाई दिएँ।
यो विषय अत्यन्त गम्भीर विषय पनि हो र त्यहाँ असाध्यै सचेत व्यक्तिहरूको बसोबास छ। जुन कुरा चाहिँ योभन्दा धेरै अगाडि पनि बनाउनु पर्थ्यो र मालपोत कार्यालय बनाउँदाखेरिको बाउन्ड्री वालमा व्यक्तिगत रूपमा पनि यो बाटो खोल्नुपर्छ है भनेर सजेस्ट गरेको थिएँ मैले। र त्यसपछि अदालतमा पनि धेरैपल्ट कुरा उठेको हो र त्यो विषयमा यिनीहरू त्यतिखेरकोमा खासै त्यति चासो पनि भएन। अब जनप्रतिनिधि भए पश्चातको हाम्रो नगर परिषदले नै जुन हाम्रो बडी हो त्यो बडीले नै सम्बन्धित कार्यालय, मालपोत कार्यालय र सम्मानित अदालतमा बाटो खुलाइदिनको लागि अनुरोध गर्ने निर्णय गरियो भनेर हामीले पत्राचार गरिसकेका छौँ। र यहाँहरूको एउटा टिम मालपोत कार्यालयमा र त्यसपछि जिल्ला अदालतमा एकपल्ट हजुरहरूले सोध्नु पर्यो र त्यसको विकल्पमा प्रमुख जिल्ला अधिकारीलाई यहाँहरूले ज्ञापन पत्र दिनुभयो भने त्यसको अगाडिपट्टिको कुराहरू पनि व्यक्तिगत रूपमा नै कुरा भएको नै छ। सरकारी बाटोको सरकारी जग्गा छोड्ने सन्दर्भमा निश्चित क्राइटेरियाहरू पुरा गर्नुपर्ने हुन्छ। मालपोतले त मन्त्रालयमा लेखेर पठाइसकेको छ र त्यहाँको जुन ठाउँमा चिठी गएको छ त्यो ठाउँमा पनि मैले व्यक्तिगत रूपमा फोन गर्दाखेरि अब त्यो मन्त्री परिषदमा जानुपर्ने कुराहरू रहेछ र अदालतको कुराहरूमा पनि एकपल्ट हजुरहरूले गएर छलफल गर्नुभयो भने यो सकारात्मक चाहिँ छ। र साँच्चै भन्यो भने हामीले ओडिएफ गरिरहेको छ र यसभन्दा अगाडिको सार्वजनिक सुनाइमा पनि कुरा उठेको हो र यसको पहल चाहिँ भइसकेको छ र अब हजुरहरूले पनि झकझगाउनु पर्ने अवस्था छ र नगरपालिका यहाँहरूको बाटो खुलाउनुमा एकदम कटिबद्ध छ।
धन्यवाद। प्रशासनिक अधिकृतज्यूलाई नै एउटा अर्को यो 60% काम भइसकेको छ, 40% कहिलेसम्म गर्दा पछि गर्दा हुन्छ कि हुँदैन भन्ने एउटा यो वडा नम्बर 14 को प्रश्न।
वार्ड नम्बर 14 को कुरा जुन छ यो हाम्रो नगरपालिकाको बजेट हो भने यहाँहरूले अब हाम्रो खाताबाट हामी बन्द गर्दैछौँ। करिब करिब आइतबारसम्म हाम्रो सबै सकिन्छ। 40% जति बचेको छ त्यो चाहिँ अर्को वर्ष चाहिँ गर्न सक्नुहुन्छ उहाँहरूले र बजेट विनियोजन भएको छ अथवा क्रमागत रूपमा राख्नुहुन म अनुरोध गर्छु।
अर्को यो जुन बाटो निकाल्ने कुरा उहाँले सोध्नु भएको छ, यो वडा नम्बर 10 को त्यो बाटोको उहाँको घर 10 नम्बर वडा घरहरू छ।
सबभन्दा त पहिला कुरो कस्तो छ भने उहाँहरूले जग्गा खरिद गर्दा बाटो छ कि छैन भन्ने इङ्गित गर्नु पर्थ्यो, उहाँ त्यहाँ चुक्नुभयो। अब त घर त बनाइसक्नु भएको छ, यसको विकल्प यहाँहरूले वडा अध्यक्षसँग, त्यहाँका गण्यमान्य व्यक्तिसँग र जग्गा धनीसँग यहाँले एकपल्ट छलफल गर्नुभयो भने उहाँले बाटो दिन तयार हुनुभयो भने हामी नगरपालिका र वडाबाट यहाँहरूको बाटोको रेखाङ्क खोल्न हामी तयार छौँ। एकपल्ट उहाँले फेरि पहल गर्नु पऱ्यो, वडामा पहल गर्नु पऱ्यो र नगरपालिकाबाट के कस्तो हामीले पहल गर्नुपर्छ हामी तयार छौँ। एकपल्ट तपाईँहरू त्यहाँको समाज जति हो त्यसमा उहाँहरूसँग बसेर कस कसको जग्गा छ एकपल्ट उहाँहरूसँग छलफल गरौँ र वडा कार्यालय मार्फत यहाँहरूको त्यो आयो भने हामी कार्यान्वयन गर्न चाहिँ तयार छौँ।
हस्, धन्यवाद सर। म पुनः मेयर साहबलाई नै यो सेतु विकल चोकको पानी जमेको कुरा र डस्टबिनको कुरा उठाउनु भयो।
अनि मिल्सिना दाइले अर्को त्यो गुपचुपमा वडा परिषद गर्ने भनेर भन्नुहुन्थ्यो। अब त्यो वडा भेला मलाई थाहा छैन, त्यस्तो गर्नु हुँदैन। सार्वजनिक रूपले हामीले जानकारी गराउनुपर्छ र अलिकति हामीले पनि चासो लिनुपर्छ।
यो कस्तो भनेपछि यो असाढमा, साउनमा, असाढको अन्तिम सात सातवटा तहबाट हामी बजेट बनाउने क्रममा यो वडाको भेला गर्नुपर्ने भन्ने हरेक वर्ष यो आउँछ। यो क्रममा चाहिँ अब त्यो असाढमा चाहिँ तपाईँहरूले सचेत भएर पनि आफ्नो वडामा कहिले भइरहेको छ यो भेला भन्न पनि सोध्नुपर्छ। राम कौशलजीले न्यु रोडको कुरा गर्नुभयो। त्यहाँ न्यु रोडमा पछि बनाएको सेतो विकट चोकबाट अलिकति ढलान गरेको बाटो खाल्डो परिरहेको छ। हिजो मात्रै मैले भवनको डिई साहबलाई भनेको छु त्यसलाई तुरुन्तै रिपेयर गर्नुहोस् र पानी नपरे पनि आज गर्छु भन्नुभएको थियो। ल बत्तीको लागि चाहिँ हामी भनौँला म्याडमको कुरा र चोरीको लागि चाहिँ अब शान्ति सुरक्षाको कुरा हामी सिडिओ साहबलाई पनि हामी भन्छौँ। यो चोरीको लागि अब मेन मेन ठाउँमा त सबै ठाउँमा हामीले यो सिसिटिभी लगाएको छ, त अब प्रहरी बिटहरू पनि ठाउँ ठाउँमा थप्न पर्ने हुन्छ। 4 नम्बर अध्यक्षज्यूलाई
4 नम्बरको वडा अध्यक्षज्यूसँगै एउटा अर्को प्रश्न पनि आएको छ, म यसलाई पनि राखिहालौँ। यो कल्पतरु होटलको पछाडि भाग नमस्ते टोलमा बाटो र नालाको व्यवस्था नभएकोले डुबानमा परेको छ, यसबारे के गर्न सकिन्छ? वडा नम्बर 4 कार्यालयमा पटक पटक पहल गरियो तर कार्यान्वयन हुन सकेन भनेर एकजना लिखित चाहिँ यता प्रश्न पठाउनु भएको छ।
धन्यवाद। पहिला यो मैले सतयुगा चोकको कुरा राखिरहेको छु। मैले आजै स्विपरलाई पठाएर साइडमा पानी जम्मा थियो, त्यो सफा गराइरहेको छु। र डस्टबिनको कुरा प्रत्येक अब सडकमा होइन, घर घरमा राख्ने महानगरपालिकाको योजना हो र यो डस्टबिन वितरण कार्यक्रम मैले अगाडि बढाइसकेको छु। अब एकैचोटि सबैको घरमा पुग्दैन, टाइम लाग्छ, तर एक हप्ता 10 दिनमा सबैको घरमा डस्टबिन पुग्छ। अर्को कुरा कल्पतरुको होटलको पछाडि आज मैले जेसिबी पठाएर त्यो नाला खोल्न लगाएको छु, काम भइरहेछ।
हस्, धन्यवाद अध्यक्षज्यू। एउटा चौथो नम्बर वडा अध्यक्षज्यूलाई पनि एउटा प्रश्न सोध्नु भएको छ।
मेयर साहबलाई पटक पटक राखिसकेको छौँ कि हामी घर तोडिसकेका छौँ र मान्छे अल्पत्रमा छन्, तर माथिबाट पैसा नआएर त्यो अल्पत्र परेको हो। मेयर साहबले भन्नुभएछ। अगाडि अब आउने वर्षमा त्यो रोड बन्छ जस्तो लाग्छ। धन्यवाद।
त्यो साथै मैले त्यो एडिबीको कुरा गरेँ। एडिबीको हामीले भेरिएसन अर्डरको लागि हामीले 37% गरेका थियौँ, अलिकति त्यो 37% नहुने भएर 25मा झरेको छ। र साथै हामी अब अलिकति बाटो हाम्रो घट्छ र थप मैले अब अहिले सोच्दा सोच्दै यो गाउँतिर आधा बाटो बनाएर भएन, त्यसमा बाँकीमा ग्राभल गरेर अरू योजनाहरूबाट पनि बाटोहरू आउँदैछ। जस्तो एक्सिम ब्याङ्कको बाटोहरू पनि छ हामीलाई 3-4 किलोमिटर, त्यसमा छुटेका बाटोहरू पनि हामी बनाइदिन्छौँ। र अहिले यो मैले भन्दाखेरि शशि नेत्रकलाजीको धुर्कुटुवा तालको कुरा गर्नुभयो होला होइन उहाँले, र त्यसलाई त्यो बाटोलाई धुर्कुटुवा तालसम्मको बाटोलाई पेलेर राखिदिने, सब बेस बनाइदिने र अब तराई मधेसकोमा परेको थियो र अब पानीको बेलामा त्यसलाई पिच गर्न सकिएन र त्यहाँबाट अगाडिसम्म पनि त्यो पिपलको बोट हो कि त्यो निमको बोट, निमको बोटसम्म त्यहाँ छुटेको छ, मलाई थाहा छ राम्रैसित। तर कहीँ न कहीँबाट अब त्यो योजना टुक्रा काटीको योजनामा त्यसलाई हालेर बनाउनुमा त्यो 2 वर्षबाट कहीँ कहीँ समस्या अल्पत्र पर्दो रहेछ ठेकेदारको कारणले, नाप्ने गडबडको कारणले त्यो अल्पत्र परेकै हो त्यो। र त्यसलाई राम्रो हिँड्ने त अब ग्राभल स्याभल भइसकेको छ, पानी जम्दैन, तर पिच बनाउने क्रममा त्यो अल्पत्र परेको छ, त्यसलाई चाहिँ गराउने प्रयास हामी गर्छौँ र त्यो बन्छ पनि, त्यो त सानो टुक्रा नबन्ने कुरा आएन। यति भन्दै
धन्यवाद मेयर साहब। म पुनः यहाँतिर आएँ।
मेरो गुनासो भनेको यो छ, म 5 क्लास पढ्दाखेरि त्यो रोड बनेको थियो, यही भेरी प्राविधिकदेखि सिधा अगाडिको पसाङ लामो रोड अहिले यस्तो क्षतिग्रस्त छ कि त्यहाँ रिक्सालाई भन्छु, मेरो घर पसाङ लामो रोड हो, त्यहाँसम्म जाने भने रिक्सा पनि जाँदैन, त्यो रोड जाँदैन, नर्सिङ होमसम्म झारिदिन्छु म कि उता टाङ्गा स्ट्यान्डसम्म झारिदिन्छु, त्यो बाटो जाँदैन भन्छ रिक्सावालाले। यदि त्यो अनि त्यो यति नराम्रो रोड छ, कतिवटा एक्सिडेन्ट हुन्छ हाम्रै अगाडि, अनि पानी परेको बेलामा त्यो रोडमा एकदमै पानी जम्मा पनि हुन्छ। सबभन्दा फोहोर रोड भनेको त पसाङ लामो रोड हो। हाम्रो बाजेले चाहिँ 2036 वर्षमा त्यही रोडमा किनेको जग्गा हामीले त्यो नगरपालिकामा त्यो बैठी रसिद पनि बुझाइरहेको छौँ, तैपनि अहिलेसम्म उसको लाल पूर्जा प्राप्त भएको छैन। उहाँले भन्नुभयो अहिलेसम्म किन भइरहेको छैन अनि यो रोड कहिलेसम्म बन्छ?
तेस्रो लाइनमा अघिदेखि उठाएको छ, म आउँछु पछि त्यहाँ।
हाम्रो भिरकुट नगरमा प्रभात स्कुलदेखि लिएर परसपुर जाने बाटो एउटा विगत 2 वर्षदेखि बन्दै आएको छ, जसलाई सहरी विकास कार्यालयले त्यसलाई निर्माण गर्ने काम जिम्मा लिएको थियो। तर हालसम्म पनि त्यसको न नाला कम्प्लिट भएको छ न बाटो कम्प्लिट भएको छ। के कति कारणले हो, मैले पटक पटक वडामा पनि गएर जानकारी गराएँ, नगरपालिका पनि मैले मेयर साहब पनि एकपटक आएर सर कृपया त्यसलाई अनुगमन गरिदिनु पऱ्यो, हेरिदिनु पऱ्यो जानकारी पनि गराएको थिएँ। त्यो कारणले गर्दा त्यसका पानी जुन घरबाट निकास हुने पानीहरू, बाटोको पानीहरू गएर पछाडि निकास भइरहेको छैन। पानी पर्ने बित्तिकै डुबान परेको हुन्छ। हामीले एकपटक त डोजर पनि नागरिक लिएर गएर बाटो पनि त्यहाँ पानी पनि निकास खोलायौँ। अगेन पुनः त्यही समस्या अहिले पनि दोहोरिरहेको छ। जस्तै हामी यहाँ नगरपालिका अगाडि हिँड्छौँ, गण्डकी सेकुवा पसल भयो, धम्मोजीमा जाउँ त्यो हाम्रो मोमो सेन्टर भयो, हजुरको सेल्फी पिकेटको जाउँ त्यो लामा सेकुवा पसलले सेकुवा पोल्छ, पैसा उसले कमाउँछ, सारा धुवाँ बाटोमा फाल्छ। त्यो बाटोमा हिँड्नै गाह्रो। त्यो के हो, त्यो सेकुवा पोल्नको लागि बनाइएको हो कि त्यो हामीलाई हिँड्नको लागि पब्लिकलाई बाटो बनाएको? कृपया त्यहाँ पनि नगरपालिकाको ध्यान।
धन्यवाद।
धन्यवाद।
यत्रो यो सरोकारवाला विषय भनेर अहिले यहाँ सम्बोधन गरिएको छ। यहाँ अधिकांश वडा अध्यक्षज्यूहरू, वडाका सरकार प्रमुखहरू यहाँ आउन नसक्नु पछाडि कारण के हो? यहाँ अरू वडा अध्यक्षज्यूहरू छाती तानेर अगाडि बस्नु भएको छ, त्यहाँदेखि अरू बाँकी वडा अध्यक्षज्यूहरू अतापतै हुनुहुन्न। अनि वार्ड नम्बर 9 को वडा भेलाको सन्दर्भमा अघि भर्खरै मेयर साहबले भन्नुभयो, तपाईँहरूले पनि चासो राख्नुपर्दछ भन्नुको निश्चित रूपमा नागरिक पनि सचेत हुनुपर्छ, चासो राख्नुपर्छ। मेयर साहब, हामीलाई यो सार्वजनिक सुनाइ कार्यक्रमको बारेमा नगरपालिकाले कुनै आधिकारिक चिठी दिएको थिएन। हामी चासो राख्ने नागरिक हौँ, चासो राख्ने मान्छे हौँ। हामी त्यसो भएको हुनाले हामी हजुरको यो कार्यक्रममा हामी उपस्थित भएर आफ्ना धारणाहरू राखिरहेका छौँ। किनभने त्यो वडा नम्बर 9मा हामीले चासो राखेनौँ होला त। अब यो वडा भेला, जुन वडा भेला त्यहाँ सम्पन्न गरियो, हामी एउटा नागरिकको हैसियतले भन्छौँ, त्यो वडा भेला वडा भेलाले होइन, त्यो वडा भेला कपोकल्पित र भाडामा बस्ने बाँके नेपालगञ्ज नगरपालिका वार्ड नम्बर 9 बाँके गाउँमा भाडामा बस्ने मान्छेलाई समोसा खुवाएर त्यो आफ्ना घरमा भाडामा बस्ने मान्छेलाई लिएर त्यो जम्मा गरेर वडा भेला गरिएको हो। र त्यसलाई कसै आग्रह पूर्वाग्रह लिएर हामीले कसैको विरोध गरिरहेका छैनौँ र हामी न विरोध गरेर कसैको डराउँछौँ न हामी आग्रह पूर्वाग्रह लिएर हामी कसैको विरोध गर्छौँ। र यो हुने कि नहुने? र यसको साथसाथै यो वार्ड नम्बर 9 को विषय कुरा हो। वार्ड नम्बर 13 को बुलबुलिया चोकमा त्यहाँ निरन्तर रूपमा एउटा ट्र्याक्टर त्यो चाहिँ नगरपालिकाको अनुमति प्राप्त हिसाबले त्यसलाई चाहिँ त्यो ट्र्याक्टर चाहिँ आवासीय हिसाबले त्यहाँ राखिएको हो कि र त्यहाँ यहाँको निरीक्षण शाखाले के हेरेको छ? र मैले वडा अध्यक्षज्यू वीरेन्द्र बहादुर शाहज्यूलाई यस बारेमा धेरै पटक भने, उहाँले भन्नुभयो खै के गरौँ, म त केही गर्न सक्दिनँ, म ट्राफिक कार्यालय, यो पुलिसको ट्राफिक कार्यालयको समथिङ ओली सब इन्सपेक्टर ओलीलाई पनि गएर मैले भेटेर भने कि यहाँ दुर्घटना हुन्छ, मान्छेको ज्यान जोखिममा जान्छ, यो ट्र्याक्टर चाहिँ प्रतिदिन रातको त्यो बुलबुलिया चोकमा छ।
सगरमाथाको टापु भन्छ ग्यास अगाडिको हुँ। अनि त्यहाँ के छ कि एकदम त्यहाँको बच्चाहरू एकदम पिटाइ खान्छ, टिचरको हातको पिटाइ पनि खान्छ, त्यहाँको बच्चाहरू बाबुआमाको अभिभावकको हातको पिटाइ पनि खान्छ। किनकि त्यहाँको एकदम नाला चारैतिरको मुखको नाला छ। मेरो मोबाइलमा मैले उ गरेर त्यो भिजुअल बनाएर ल्याएको छु। मेयर साहबले सक्दो परेछ अहिले हेरिदिनु होला मेरो मोबाइलमा त्यहाँको कस्तो परिस्थिति छ। हाम्रो 18 नम्बरको वडा अध्यक्ष दिपक वर्माज्यूले थोडा चासो राखेर उहाँको जनता खोजेर त्यो मणिकापुरको 20 नम्बरको वडा अध्यक्ष कार्कीज्यूको र दिपक वर्माज्यूको अध्यक्षको सिमानाको पर्छ। त्यहाँ के छ कि हेर्नुहोस् मेयर साहब, त्यस ठाउँको मणिकापुरले भन्छ कारखाना हो दिपकले गर्छ। दिपक सरले भन्नुहुन्छ मैले मणिकापुर उता हेर्ने कुरो होइन, कारखानाको मेरो जनतालाई हेर्छु भनेर। बाटालाई बाटो, लाटालाई फाटो। हामी त लाटो बोल्दा पनि बोल्दैनौँ हेर्नुहोस् त, किनकि त्यहाँ त आउने कोही जनता पनि छैन। त्यहाँ त्यस ठाउँमा गएर अनि ओहो हाम्रो कारखानाको वडाको अध्यक्षहरू हुनुहुन्छ, त्यहाँको प्रतिनिधिहरू हुनुहुन्छ, त्यहाँले हेरिदिनुहुन्छ।
हाम्रो टोलमा घरमा जाने बाटो छ, घर दुईटा मात्र छ अनि बाटो खेतमा छ। नेपालगञ्जको कुनै पनि ठाउँमा टाउन प्लानिङ भएर घर बनेका छैन, सबै ठाउँ खेतबाटै बनेका हुन्, पछि सुधार भएका हुन्। र अब त्यहाँ पानी जमिसकेको छ, एक रात पानी आए पनि त्यहाँ बाटो ब्लक हुन्छ।
बच्चाहरू स्कुल जाँदाखेरि मेन बाटोसम्म जुत्ता फुकालेर प्यान्ट माथि गरेर आउँछन्, जाने बेला पनि त्यसरी नै जान्छन्। बाटो ब्लक भइसकेका छन् सबै ठाउँ, मेरो टोलमा मात्र होइन अरू टोलमा पनि, त्यहाँ वरपरका टोलहरूमा पनि छ त्यही समस्या। अनि बच्चाहरूलाई स्कुल जान आवत जावत भइसकेको छ। हामी त्यो राहतको पर्खाइमा छौँ, आज आउँछ कि भोलि आउँछ कि कहिले आउँछ भन्ने।
मैले अघि नै भने केही बाटाहरू समस्याग्रस्त छन्। पसाङ शेर्पा लामो मार्ग पनि लामा कन्स्ट्रक्सनले 2 वर्ष पहिले पाइसकेको हो। पटक पटक हामीले मात्र होइन, नेकपाको अफिसले, हामीले, जनप्रतिनिधिले, वडाले, डिईले भनिरहेको छौँ। ठेकेदारले ठेका पाइसक्यो, उसले अरू ठेकामा पनि ढिल्याइ गरेर चाहिँ यसमा पनि छ। म यहाँहरूलाई जानकारी के गराउन चाहन्छु भने नेपालगञ्ज उपमहानगरपालिकामा 3टा ठुला ठेकेदार काम गरेका छन्। एउटा कुमार कन्स्ट्रक्सन, एउटा लामा कन्स्ट्रक्सन, एउटा कालिका। अब कालिका कन्स्ट्रक्सनको काम एकदमै उत्कृष्ट छ र उसलाई हामीले सम्मान पनि गऱ्यौँ गएको नगर परिषदमा। अब यो ठेकेदारलाई समय दिया हुन्छ 2-3 वर्षको, त्यो उसको समयभित्र कारवाही गर्न पनि सकिन्न र ठेकेदारलाई हटाउँदा पनि उचित हुँदैन, झन् टाइम लाग्छ। र त्यो लामा त्यो पासाङ शेर्पा लामो मार्गलाई हामी 50 चोटि भने अघि मैले मात्र होइन, धेरै निकायहरूले भनेको छ। र अब हामीलाई डी हिसाबले के भन्नुभएको छ भने आउने वैशाख जेठसम्म सबै बाटो यी दुईटा ठेकेदारले पनि कम्प्लिट गर्छन्। यो त कालिकाले टाइमभन्दा पहिले आफ्नो गरेर सबैलाई राहत दिएको छ र यी दुईटा ठेकेदारले पनि अब आउने वैशाखसम्म यो सबै बाटोहरू बन्छ भनेर भन्नुभएको छ। अब जग्गाको विषयमा त अफिसमा आएर बुझ्नुपर्छ, मलाई पनि ठ्याक्कै कुन प्रकारको जग्गा हो, लाल पूर्जा पाउनु पर्ने हो, नापी भइसकेका छ कि छैन, त्यसको लाल पूर्जाको के हो अवरोध, अब अफिसमा बुझ्दा राम्रो हुन्छ। शिवलाल सिग्देलजीले पर्वा स्कुलको बाटोको यो पनि त्यही हो, यो लामाको बाटो हो, यो सहरी विकासको बाटो हो, बनाइराखेको छ। अब सुस्त सुस्त रूपमा बनिराखेको छ, बनि त राखेको छ, अब देखिराख्नु भएको छ, बनाउँछ छोड्छ, बनाउँछ छोड्छ, हामी कसकस गरे गरे हुन्छ, भने भने हुन्छ, पिट्नु भएन मार्नु भएन, के गर्ने हो त्यसलाई? उसको टाइमभित्र छ, उसले टाइम नभइकन उसलाई के कारवाही पनि गर्न सकिन्न। र यो वैशाखसम्म यिनीहरूको टाइम छ र वैशाखसम्म हामीले धैर्यता गर्नै पर्ने भएको छ। यो सेकुवाहरूको कुरालाई हामीले पहिलेदेखि के ब्यान गरेको छौँ भने रोडमा दुर्गन्ध अथवा सुगन्ध, कसैलाई सुगन्ध हुन्छ कसैलाई दुर्गन्ध हुन्छ, यो आउने गरी सेकुवाको धुवाँ आउन दिनु भएन। हामीले धेरैचोटि कारवाही पनि गरिसकेका छौँ। हामी कहाँ 2 लाख जनता थियो र 4वटा प्रहरी थिए। अब हामी कहाँ झन्डै झन्डै 20 जना, 15-20 जना प्रहरी भएको छ र हामी फुटपाथबाट लिएर यी सेकुवा पसलहरू, यी हाम्रो फुटपाथ पसलेहरू र चाहिँ हाम्रो यो ठेला, यी सबै व्यवस्थित गर्छौँ। यो 1.5 महिनाभित्र हामीले अर्डर दिइसकेको छौँ, काम अगाडि बढिसकेको छ। अब यो ट्र्याक्टरको, यो 13को ट्र्याक्टरको विषयमा के हो, अब हामी प्रहरीलाई भन्दा पनि ट्राफिकलाई भनौँला। यो शान्तिनगरको टोलको विषयमा मलाई धेरै जानकारी छैन।
ठुलो कलभर्ट बनाउनको लागि हामीसँग धेरै बजेट चाहिन्छ र मैले पहल पनि त्यो बेला गरेँ। एडिबीमा ठुलो कलभर्ट 50-52 लाखको चाहिँ पैसा थियो, कलभर्ट बनाउँछु भनेर उहाँले हामीले चाहिँ आश्वासन पनि दिनुभयो। तर ती बस्तीले हामीलाई तत्काल चाहियो भनेर वडाबाट 10 लाख रुपियाँ हामीले विनियोजन गऱ्यौँ। हामी निर्वाचित भएको पहिल्यै वर्षमा र त्यहाँ कलभर्ट बनाइयो र 8 लाख समथिङ कति रुपियाँमा त्यो कलभर्ट चाहिँ बनाइएको हो। र हामीले ट्र्याक्टर गाडीभन्दा पनि यदि सोझो बाटो घुमाउरो नभए त त्यसमा ट्र्याक्टर र गाडी सबै जान्छ। त्यो घुमाउरो भएको कारणले गर्दा स्पेस बढी चाहिँ लिने भएको हुँदा त्यहाँ चाहिँ समस्या छ। तर हामी त तत्काल त्यहाँ कम्तीमा आवत जावत, अटो रिक्सा, पेट्रोल रिक्सा आवत जावत, साइकल मोटरसाइकल आवत जावत होस् भनेर त्यो चाहिँ बनाएको हो। गत वर्ष चाहिँ वडा नम्बर 20 का वडा अध्यक्षज्यूसँग मैले आग्रह गरेँ कि चाहिँ यो तपाईँको वडाको वडावासीले चाहिँ त्यो नालामा घर बनाएर बसेका छन्, यसलाई हटाउनुहोस्, नभए यो यसले गर्दा बस्ती चाहिँ डुबान हुन्छ र हामी चाहिँ यो बस्ती डोजरले भत्काउनु बाहेक अरू हामीसँग कुनै विकल्प छैन, तपाईँ चाहिँ समन्वय गरिदिनुहोस्। र उहाँले आश्वासन दिनुभएको चाहिँ म हटाउँछु, तर उहाँले गत वर्ष हटाउन सक्नु भएन। र यसपालि चाहिँ हामी प्रशासन लिएर म आफै गएर खोर्ने दाजु तपाईँ आफै हुनुहुन्थ्यो, हामी त्यो चाहिँ त्यसको नाला त्यसको वाल बाउन्ड्री सबै भत्काएर मैले नाला खन्न लगाएँ।
ठिकै छ दाइ, त्यो हामी हेर्छौँ, मलाई थाहा छ हजुरको कुरा। र म निर्वाचित भए पश्चात त्यहाँ तपाईँको स्टेप लाइट पनि जडान गरेको छु, बाटो पनि बनाएको छु, तर त्यो नाला सिमाना मैले मनकापुरमा बनाउन मिल्दैन, मैले मनकापुरमा काम गर्न मिल्दैन। मैले आफ्नो वडावासीलाई मनकापुरमा जाऊ भनेर पनि मैले भनेको होइन, मैले आफ्नो वडामा मैले त्यहाँ काम गरेको छु। कलवटको कुरा त्यसलाई फेरि ठिकै छ, त्यहाँ घुम्ने छैन, आउने दिनमा त्यसको चाहिँ समाधान हामी गरौँला। र डुबानको समस्या चाहिँ जताततै छ, किनभने पहिला के थियो, नेपालगञ्जमा यति बसोबास बस्तीहरू थिएन, अहिले बस्ती जुन बसेछ अस्तव्यस्त बसेको छ, 3 मिटर 4 मिटर बाटो ढल निकास छैन, बस्ती बस्यो। पहिला त्यसै ठाउँमा चाहिँ गएर पानी जम्मा हुन्थ्यो, त्यस कारणले डुबान चाहिँ चारैतिर छ, समस्या छ, जटिल समस्या हो, हाम्रो वडाबाट मात्र सम्बोधन हुने समस्या होइन, तैपनि हामी चाहिँ त्यसमा पहल गरिरहेका छौँ। र यो डस्टबिनको कुरा उहाँले उठाउनु भएको, डस्टबिन हामी वितरण गर्छौँ। अब हामी साउनदेखि चाहिँ त्यो वितरण गर्छौँ। आज पनि त्यो डस्टबिन लैजानुहोस्, हाम्रो वडामा राख्ने ठाउँ नभएको हुनाले डस्टबिन चाहिँ हामी नलिएको हो। हामी साउन पहिलो हप्तामा चाहिँ डस्टबिन हामी वितरण गर्छौँ।
अब एउटा लोकबहादुर परियारजीले राहतको ग्राभेलको कुरा गर्नुभयो, यसको प्रक्रिया अगाडि बढिसक्यो। एक हप्ताभित्र यो राहतको ग्राभेल आउँछ र केही वार्डहरूमा वार्ड अध्यक्षहरूसित सम्पर्क राख्दाखेरि त्यसको उचित कार्य हुन्छ। धन्यवाद।
बिलासपुर काली मन्दिर अगाडि पानी भरिएको छ, निकास कहिले हुन्छ भन्ने यो केही सम्भावना छ कि अहिले भनेर सोध्नु भएको छ।
काली मन्दिर अगाडिको पानी अहिले पहिला त्यो ठाउँमा पानी जम्दैन थियो। अहिले चाहिँ कृषि विकास ब्याङ्कबाट जुन बाटो खजुरा निस्कने बन्यो त्यसको पनि हाइट अलि अग्लो भएको र अर्को एउटा पिसिसी बाटो पनि त्यहाँ बनेको हुनाले पानी अलि डम भएको मैले पनि त्यहाँ देखेँ। अहिले भर्खरै दिदी बहिनीहरू आउनुभएको थियो वडामा पनि हामीले कुराहरू गऱ्यौँ। त्यो बाटो अहिले जुन हाम्रो 500 मिटर बाटो बन्दैछ एडिबी मार्फतबाट, त्यो बाटो त्यहाँ परेको छ। जुन राहतको ग्राभलको कुरा छ त्यो ग्राभल हालेर पनि त्यो समस्यालाई अलिकति समाधानतिर जाउँला भन्ने हाम्रो कुरा भर्खरै भइसकेको छ।
अनैतिक कार्य हाम्रो सेतुको चोकदेखि तपाईँको कल्पतको अगाडि यो अनैतिक कार्य एकदम तीव्र गतिमा बस्छ। म दिल्लीमा गएँ, दिल्लीमा पनि सेतुको चोक भनेपछि फेमस छ कि त्यहाँ अनैतिक कार्य हुन्छ। त्यसको लागि नगरपालिकाले के पहल गरेको छ त्यसको लागि ध्यान दिन। र यो सेतुको चोकको अनैतिक काम तपाईँले भन्नुभएको छ, त्यो विषयमा हामीले पुलिसलाई प्रहरी प्रशासनलाई अलिकति सचेत गरेर यस्ता अनैतिक कामहरूलाई रोक्नको लागि हामी आग्रह गर्छौँ।
नमस्कार। कुरो कहाँनिर हो भने पहिला हामी आफ्नो नगर र आफ्नो वार्ड सफा राख्नुपर्छ र यहाँ समस्या के देखिरहेको छ, यो प्लास्टिक र फोहोर रोडमा फालेको छ र त्यो रोडभित्र पनि तपाईँको माटो जमेर त्यो सफा हुँदैन। नगरपालिकाको गाडी जान्छ, तपाईँको ट्र्याक्टर जान्छ, केही पनि त्यो सफा गर्दैन। र पहिलो कुरो जो बराल्ने व्यक्तिहरू छन् तिनीहरूले जम्मा गरेर त्यही प्लास्टिक त्यो दिनभरि थन्किरहेको हुन्छ, हावा लाग्छ अनि त्यो उड्छ, त्यो दूषित वातावरण हुन्छ।
प्लास्टिक मुक्त नेपालगञ्ज बनाउने क्रममा हामी अगाडि बढेको छौँ। सबैको सहयोग र सद्भाव यो विषयमा मैले प्राप्त गर्छु भन्ने मैले विश्वास लिएको छु।
आजको यो छलफल झन्डै 2 घन्टा जति भयो र यो 2 घन्टाको छलफल पश्चात हामीले 6 बुँदामा एउटा साझा प्रतिबद्धता तयार पारेका छौँ। यसलाई म यहाँको माझमा पढेर सुनाउँछु र त्यसपछि हामी यसलाई अनुमोदन गरेर कार्यक्रमको समापन गर्नेछौँ। प्रतिबद्धता नम्बर 1, नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 10 को जनस्वास्थ्य कार्यालय पछाडि रहेको बस्तीलाई डुबानबाट मुक्त बनाउन पहल गर्ने र उक्त टोलमा भइरहेको चोरी नियन्त्रणका लागि आवश्यक कार्य गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ भनिएको छ। प्रतिबद्धता नम्बर 2 मा नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 9 को धुरपटुवा तालको बाटो निर्माण कार्य आगामी आबोमा गर्ने प्रण गर्दछौँ। यसै गरी नेपालगञ्जको पासाङलाङ मार्गको सडक निर्माण कार्य पुरा गर्न जिम्मेवार प्राप्त ठेकेदारलाई निर्देशन दिने प्रण गर्दछौँ भनिएको छ। यो नगरपालिकाले गर्ने कुरा। नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 9 को वडा भेला स्थानीयवासीहरूको जानकारी बिना गरिएको भन्ने गुनासो आएकाले सोबारेको वास्तविकता बुझी कमी कमजोरी भएको भए समस्या समाधानका लागि वडा कार्यालयलाई निर्देशन दिने प्रण गर्दछौँ भनिएको छ। वडा प्रतिबद्धता नम्बर 4, सडकमा प्रदूषण फैलाउने गरी सञ्चालित सेकुवा पसल बन्द गरी व्यवस्थित पसल सञ्चालन गर्ने सम्बन्धलाई आग्रह गर्ने र फुटपाथ नियन्त्रण गर्ने पहल गर्ने प्रतिबद्धता गर्दछौँ भनिएको छ।
नेपालगञ्जको सेतु विकल चोक आसपासमा अनैतिक क्रियाकलाप भइरहेको भन्ने गुनासो आएकाले सो कार्य नियन्त्रणका लागि आवश्यक पहल गर्ने प्रण गर्दछौँ भनिएको छ। यो प्रतिबद्धताहरूमा यहाँहरू सहमत हुनुहुन्छ भने ताली बजाएर अनुमोदन गरिदिनका लागि हार्दिक अनुरोध गर्दछौँ। नगरपालिकाको रूपमा उपस्थित मेयर साहब, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्षज्यूहरू लगायत नगर कार्यपालिका सदस्यज्यूहरू, नेपालगञ्ज उपमहानगरपालिकाका विभिन्न शाखाका प्रमुख तथा प्रतिनिधिज्यूहरू लगायत यो सुनवाईमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई यो सार्वजनिक सुनवाईमा सहभागिता जनाइदिनु भएकोमा सहजीकरण गर्ने संस्था र आयोजक नेपालगञ्ज उपमहानगरपालिकासँगै बास नेपालगञ्जको तर्फबाट पनि धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्दछौँ र आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा यहाँहरूको सक्रिय सहभागिताको अपेक्षासहित आजको यो सार्वजनिक सुनवाई कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु। धन्यवाद, नमस्कार।